नमस्कार सबैजनालाई, मेरो नाम उमेश खड्का। नेपालमा पनि कोभिड भ्याक्सिन्स आयो भन्ने न्युज सुने पछाडि कोभिड भ्याक्सिन्सको बारेमा जानकारी दिनलाई एउटा प्रेजेन्टेसन तयार गरेको थिएँ। आशा गर्दछु यहाँहरू सम्पूर्णलाई सन्देशमूलक रहनेछ। कुनै पनि देशमा औषधि व्यवस्थापन गर्ने अथवा चाहिँ बनेको नयाँ औषधि, नयाँ भ्याक्सिन्सहरूलाई प्रयोगका लागि अनुमति दिने एउटा निकाय हुन्छ। त्यस्तै चाहिँ नेपालमा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत औषधि व्यवस्था विभाग भन्ने छ। औषधि व्यवस्था विभागले चाहिँ जनवरी 15मा एउटा नोटिस निकालेको थियो, जसमा चाहिँ कोभिड-19 खोपको आपतकालीन प्रयोग अनुमति प्रदान गरेको सम्बन्धमा भनेर चाहिँ इन्डियाको सेरम इन्स्टिच्युट अफ इन्डिया भन्ने कम्पनीले बनाएको कोभिसिल्ड भन्ने भ्याक्सिन्सलाई चाहिँ नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति दिएको थियो। र सोही भ्याक्सिन इन्डियामा पनि Central Drug Standard Control Organisations भन्ने जुन इन्डियामा औषधि व्यवस्थापन गर्ने निकायले पनि इन्डियामा जनवरीको फर्स्ट विकमै अनुमति दिएको थियो प्रयोगको लागि। अब कोभिसिल्डको बारेमा कुरा गर्नुपर्दा कोभिसिल्ड भन्ने चाहिँ सुरुमा चाहिँ एउटा एस्ट्राजेनेका भन्ने कम्पनीले अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर चाहिँ एस्ट्राजेनेका भन्ने भ्याक्सिन्स बनाएको थियो युकेमा। अनि सेम टेक्निकलाई युज गरेर चाहिँ इन्डियामा चाहिँ सेरम इन्स्टिच्युट अफ इन्डिया भन्नेले चाहिँ कोभिसिल्ड भ्याक्सिन्स निर्माण गरेको हो। यो कोभिसिल्ड भ्याक्सिन्स चाहिँ चिम्पान्जीमा एउटा रुगाखोकी गराउने एउटा कीटाणु हुन्छ, जसलाई हामी एडेनो भाइरस भन्दछौँ। हो, एडेनो भाइरसको चाहिँ डिएनए युज गरेर बनाएको हो र उनीहरूको स्टडी अनुसार चाहिँ यसको चाहिँ प्रभावकारिता चाहिँ 70% जति देखिएको छ भनेको छ। अनि यो जुन कोभिसिल्ड भ्याक्सिन्सलाई चाहिँ अरू सुरुमा बनेको भ्याक्सिन्स हामीले न्युजमा सुनेको थियौँ, अमेरिकन कम्पनीहरू फाइजर र मोडर्ना भ्याक्सिन्सहरू निर्माण गरेको थियो। अनि त्यो भ्याक्सिनसँग यदि कम्पेयर गरेर हेर्ने हो भने कोभिसिल्ड भ्याक्सिन चाहिँ यो चाहिँ अघि मैले भने जस्तै डिएनए युज गरेर बनाएको हो। अनि यसलाई चाहिँ 2देखि 8 डिग्री सेन्टिग्रेडमा चाहिँ स्टोरेज गरेर राख्न सकिन्छ, जसले गर्दा चाहिँ नेपाल जस्तो कन्ट्रीमा के फाइदा हुन्छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको लागि सजिलो भयो। अनि त्यो भ्याक्सिन्सलाई चाहिँ टेम्परेचर मेन्टेन गर्नलाई, कोल्ड चेन मेन्टेन भन्छौँ हामी, कोल्ड चेन मेन्टेन गर्नलाई चाहिँ सजिलो हुने भयो। र अनि त्यसको कारणले गर्दा चाहिँ यो चाहिँ अलिकति अफोर्डेबल पनि हुने भयो नेपालको कन्टेक्स्टमा। अब यो फाइजर मोडर्नाको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ नयाँ टेक्निक युज गरेर एमआरएनए युज गरेर बनाएको भाइरस भ्याक्सिन्स। अनि यसलाई चाहिँ स्टोरेज पनि -70मा, मोडर्नाको केसमा -20 डिग्री सेन्टिग्रेडमा चाहिँ स्टोरेज गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा चाहिँ नेपाल जस्तो कन्ट्रीमा चाहिँ त्यो किसिमको टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ इन्फ्रास्ट्रक्चर नभएको र यदि गर्नु के अरे त्यसले गर्दा चाहिँ यसलाई चाहिँ एक्सपेन्सिभ पनि पर्न जान्छ यदि चाहिँ नेपालमा चाहिँ युज गर्दाखेरि। र जहिले पनि नयाँ भ्याक्सिन्स आएपछि कतिको सेफ्टी छ, लाउन मिल्छ कि मिल्दैन भन्ने कुरा आउँछ। अब सेफ्टीको बारेमा कुरा गर्नुपर्दा सुरुमा अघि मैले भने जस्तै युकेमा चाहिँ बनाएको भ्याक्सिन्स एस्ट्राजेनेका भन्ने भ्याक्सिन चाहिँ जम्मा 3टा कन्ट्रीमा चाहिँ ट्रायल गरिएको थियो, युके, ब्राजिल र साउथ अफ्रिकामा स्टडी गर्दाखेरि चाहिँ त्यहाँ लगभग 23-24 हजार मान्छेमा चाहिँ 18 वर्षभन्दा माथिको पपुलेसनमा चाहिँ स्टडी गरेर हेर्दाखेरि चाहिँ त्यस्तो सिरियस साइड इफेक्टहरू चाहिँ केही पनि नदेखिएको, सामान्य साइड इफेक्ट जस्तै इन्जेक्सन हानेको ठाउँमा दुख्ने अनि टाउको दुख्ने, जिउ दुख्ने आदि इत्यादि सामान्य जुन हामीले अरू भ्याक्सिन्समा पनि देख्छौँ त्यस्तो साइड इफेक्ट त्यो चाहिँ देखिएको थियो। तर त्यस्तो मान्छेको ज्यानै लिने खालको चाहिँ एलर्जिक रियाक्सन्सहरू चाहिँ नदेखिएको भनेर देखाएको छ। अनि इन्डियामा पनि जुन अहिले बनेको कोभिसिल्ड भ्याक्सिन्सको चाहिँ स्टडी हेर्दाखेरि त्यहाँ पनि चाहिँ त्यस्तो ठुलो सिरियस साइड इफेक्ट नदेखिएको, सामान्य जुन अघि युके र अरू कन्ट्रीमा देखिए जस्तै साइड इफेक्ट देखिएको भनेर उनीहरूको स्टडीले देखाएको छ। अब यसको डोजेज एन्ड रिकमेन्डेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको डोज चाहिँ 0.5 ml लगाइन्छ एकचोटिमा, अनि दुईवटा डोज लगाउनु पर्ने भनेको छ, एक महिना जतिको चाहिँ डिफ्रेन्टमा चाहिँ लगाउनु पर्ने। अनि यो चाहिँ मांसपेशीमा लगाइन्छ, इन्ट्रामस्कुलर रुट भन्छौँ हामी। अनि यो चाहिँ 18 वर्षभन्दा माथिकोलाई लगाउने भनेर चाहिँ उनीहरूले चाहिँ गाइडलाइनमा राखेको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ यदि अहिले फर्स्ट डोज चाहिँ कोभिसिल्ड लायो भने सेकेन्ड डोज पनि कोभिसिल्ड नै लाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कम्पनीको गाइडलाइनले दिएको छ। अब त्यसलाई त्यही भएर होला, जस्तै नेपालमा अहिले चाहिँ 10 लाख डोज आएको छ भनेको छ। अब 10 लाख डोजलाई चाहिँ अहिले हामीलाई चाहिँ लगभग 4.5 लाख जतिलाई चाहिँ पुग्छ भनेर चाहिँ भनेको छ। अब उनीहरू के अरे त्यो अलिकति वेस्टेजहरू अलिकति खेर जाने पनि हुन्छ, त्यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ लगभग 4,50-60 हजारलाई चाहिँ पुग्ने हुन्छ। अनि अब स्पेसल पपुलेसनको बारेमा कुरा गर्नुपर्छ, यो भ्याक्सिन चाहिँ बुढो मान्छेहरू जस्तै 65 इयर्सभन्दा माथिको मान्छेहरूलाई चाहिँ स्टडी नगरिएको र त्यो पपुलेसनमा चाहिँ यसको इफिकेसी कस्तो छ, यसको सेफ्टी कस्तो छ भनेर चाहिँ स्टडी नै भएको छैन। अनि अब बच्चा पपुलेसन्समा पनि चाहिँ पेडियाट्रिक पपुलेसन जुन चाहिँ 18 वर्षभन्दा मुनिको पपुलेसनमा पनि स्टडी भएको छैन। अनि प्रेग्नेन्सीहरूमा गर्भवती महिलाहरू अनि ब्रेस्ट फिडिङ गराइरहेको महिलाहरूमा पनि चाहिँ यसको स्टडी नभएको र त्यो पपुलेसनमा पनि युज गर्ने नगर्ने भनेर चाहिँ यो चाहिँ कन्ट्री अनुसारको गाइडलाइन कन्ट्रीले निकाल्छ होला। अनि अब नेपालमा पनि सुरुमा चाहिँ फ्रन्टलाइन वर्करहरू जस्तै स्वास्थ्य कर्मीहरूलाई लगाउने भनेर भनेको छ। आशा गरौँ चाँडै नै नेपालको सम्पूर्ण जनताहरूलाई चाहिँ भ्याक्सिन्स उपलब्ध हुनेछ। हस्, thank you.